Site.com न्युजमा स्वागत छ। म तुलसी बस्नेतको। आज मिति 2065 फागुन 13 गते, तदनुसार फेब्रुअरी 24 तारिक सन् 2009। अब सुरु गरौँ साप्ताहिक गतिविधि समेटेको खबर नेपाली साइट.कम न्युजमा। शिवरात्रिले रंगायो आराध्य देव पशुपति। हिन्दूहरूको पवित्र तीर्थस्थल भगवान पशुपतिनाथको मन्दिर परिसरमा सोमबार भक्तजनहरूको ठूलो भिडले आराध्य देव पशुपतिनाथको पूजा अर्चना र दर्शन गर्यो। महाशिवरात्रिको अवसर पारेर नेपाल लगायत भारत र अन्य मुलुकबाट समेत दर्शनार्थीहरूको भिड पशुपति क्षेत्रमा लागेको थियो। एमाले महाधिवेशन सम्पन्न। नेकपा एमालेको आठौं महाधिवेशन बुटवलमा सम्पन्न भएको छ। अत्यन्तै लोकतान्त्रिक विधिबाट सुरु गरेको महाधिवेशनको अन्त्यमा एमाले नेतृत्व चयनको लागि भने निकै नै घम्साघम्सी परेको थियो। चुनावी प्रक्रियामा पुगेको एमाले अध्यक्ष लगायत महासचिव र सचिवसम्मका पदाधिकारीहरूमा यो समाचार तयार पार्दासम्म आएको मतगणनाको अन्तिम परिणाममा एमाले अध्यक्षका उम्मेद्वार प्रभावशाली नेता झलनाथ खनाल आफ्नो प्रतिद्वन्दी केपी ओलीभन्दा 50 मतले अगाडि हुनुहुन्छ। साथै उहाँको प्यानलभित्रका महासचिवका उम्मेद्वार ईश्वर पोखरेल पनि केपी प्यानलका प्रदीप नेपालभन्दा निकै नै अगाडि देखिनु भएको छ।
नीति र परिपाटीमा जोड दिइरहेका छौँ। नीति र परिपाटीमा हामीले एउटा आधारमा पुगिसकेपछि, सहमति भइसकेपछि व्यक्तिको कुरा ठुलो छैन, उहाँहरूमध्ये कसैलाई पनि हामीले ल्याउन सक्छौँ। तर अहिले चाहिँ नि व्यक्तिको बारेमा बढी चर्चा गर्दाखेरि प्राथमिकता दिनुपर्ने नीति र परिपाटीको कुरा पछाडि जाला भन्ने हामीलाई डर छ।
बर्ड फ्लू फेरि देखियो। नेपाल समाचार पत्र लेख्छ, पन्छीमा पाइने अत्यन्तै खतरनाक रोग बर्ड फ्लू झापा जिल्लामा फेरि देखिएको छ। झापा शरणामती गाविस 2 मा बर्ड फ्लूका कारण करिब 150 कुखुरा एक साता अगाडि मरेपछि त्यसको परीक्षण बेलायतमा गर्दा बर्ड फ्लू प्रमाणित भएको हो। पत्रकार धमलाको गिरफ्तारी कानून सम्मत। नेपाल समाचार पत्र दैनिक पुनः लेख्छ, प्रहरीद्वारा गिरफ्तार गरिएका रिपोर्टर्स क्लबका अध्यक्ष ऋषि धमलाको रिहाईको लागि सर्वोच्च अदालतमा हालिएको रिट अन्ततः सर्वोच्चका न्यायाधीशहरूको फुल इजलासले खारेज गरी धमला माथिको गिरफ्तारी कानून सम्मत भएको फैसला सुनाएको छ। धमलालाई रणवीर सेनासँग संलग्न भई आपराधिक गतिविधि र हतियार खरखजाना सम्बन्धी अभियोगमा प्रहरीले पक्राउ गरेको थियो। अबको खबर मनोरञ्जन जगतबाट। शेर्पा जातिको नयाँ वर्ष अर्थात् लोसारको अवसरमा यही फागुन 16 गतेदेखि 18 गतेसम्म टुँडिखेलमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू सम्पन्न हुने भएको छ। सीआरएस कम्पनीको प्रायोजनमा टासी शेर्पाको संयोजकत्वमा लोसार मेगा फेस्टिभल मेलालाई अक्स इयर 2009 घोषणा गर्दै टुँडिखेलमा भव्यताका साथ आयोजना गर्ने लक्ष्य गत शुक्रबारको प्रेस मिटमा जनाइएको थियो। उक्त लोसार मेलामा राजेश पाल राई, अन्जु पन्त, मिङमा शेर्पा, रोज मोक्तान, रेशमा सुनार, कुन्ती मोक्तान, निर्मल शर्मा लगायतका सांगीतिक प्रस्तुतिहरू रहनेछ।
यो लोसार कार्यक्रम चाहिँ यो तपाईँको वर्षको अन्तिम लोसार हो। त्यसैको उपलक्ष्यमा हामीले यो टुँडिखेलमा एउटा बृहत् लोसार कार्यक्रम भनेर एउटा महोत्सवै गर्न लागेको। त्यो लोसार चाहिँ तपाईँको सबै नेपालीले मान्न सकुन्, अब राष्ट्रिय चाड हो यो। यो राष्ट्रिय चाड सबैले अनुभूति गर्न सकोस् भन्ने उद्देश्यले नेपाली बीच कुनै विभाजन नहोस्, यो चाडलाई सबैले एकताको रूपमा लिन सकोस् भनेर हामीले यो लोसारको आयोजना गरेको हौँ।
हवस् त, यो साताको लागि साप्ताहिक खबर नेपाली साइट.कम न्युजमा यति नै। यदि तपाईँहरूको कुनै सल्लाह सुझाव समाचार छन् भने हामीलाई nepalisite@gmail.com मा सेन्ड गर्न सक्नुहुन्छ। अर्को सातासम्मको लागि बिदा माग्छु। म तुलसी, हेर्दै रहनुहोला नेपाली साइट.कम।